पहिलाको जस्तो हिन्दू राज्य जस्तो लादेको थियो, फेरि यो एक नम्बर प्रदेशवासीहरूलाई के लिमन लाद्न खोजेको तपाईँहरूले? किराँत साझा नाम जुटाउनु चाहिँ तपाईँहरूले नसकेको हो कि तपाईँहरूभित्रै अन्तर्द्वन्द्व भएको हो कि, यसको बारेमा प्रश्न गराइदिनुहोस्।
होइन, यसमा के देखियो भने तपाईँको चाहना चाहिँ यो नाम चाहिँ किराँत रहोस् भन्ने देखियो है, होइन?
होइन, आम मेरो होइन, आम तपाईँ अहिले चाहिँ होइन आम तपाईँले जोसुकै खस आर्य होइन ब्राह्मण समुदायलाई सोध्नुहुन्छ भने किराँतसम्म स्वीकारिन्छ भने त आम ग्राउन्डमा चलिरहेछ नि, त्यो त जनताको प्रश्न लिएको नि।
त्यो त तपाईँको चाहिँ देखियो होइन? होइन, त्यो
फेरि यस्तो आरोप नलाउनुहोस् न, हामीले त जनताको कुरा लिइरहेछौँ।
होइन, अहिले प्रश्न होइन, तपाईँले त्यो प्रश्न राख्नुभयो नि त।
मेरो चाहना होइन नि त, त्यो त जनताको चाहना हो। जनताले ग्राउन्डमा, हामी त ग्राउन्डमा गएको छौँ नि त। तपाईँहरूको यो चाहिँ फेरि अलिकति तपाईँले करेक्सन गर्नुपर्छ है। पत्रकारले प्रश्न गर्नु बित्तिकै तपाईँले चाहिँ पत्रकारको चाहना भन्ने हो त, हामी त जनताको प्रश्न लिइरहेछौँ नि, ग्राउन्डमा के भइरहेछ हामी त सुनिरहेछौँ नि त।
मैले होइन, ए यता सुन्नुहोस् न,
यो पहिचानको सम्बन्धमा हजारौँ जिज्ञासाहरू छन्। यो पहिचानको कुरा गरिरहँदाखेरि यहाँनिर अहिले नामको कुरामा तपाईँहरूको साझा नाम बनेन, किराँत लिम्बुवान भन्नुहुन्छ, अनि यहाँभित्र रहेको अरू खम्बुवान लगायत मेचेको चाहिँ धिमाल शेर्पा कता गयो त? पहिलाको जस्तो हिन्दू राज्य जस्तो लादेको थियो, फेरि यो एक नम्बर प्रदेशवासीहरूलाई के लिमन लाद्न खोजेको तपाईँहरूले?
प्रश्न गरेका छौँ। ताप्लेजुङ जिल्ला अर्थात् मुकुमलुङ क्षेत्रमा केबल कार बन्छ बन्दैन भनेर हामीले प्रश्न गर्दाखेरि 2072 सालमै पास भइसकेको कुरो रहेछ होइन। उहाँले के भन्नुभयो भने यदि अवरोध भयो भने राज्यले सुरक्षा गरेर त्यहाँ गोली पनि चलाउन सक्छ, एनी how हामी बनाउँछौँ भनेर चाहिँ उहाँहरू लागि परिराख्नु भएको छ। एक समुदाय चाहिँ एक फ्याक्सन चाहिँ हामी बनाउन दिँदैनौँ, यहाँ चाहिँ प्राकृतिक दोहन हुन्छ भनेर लागिरहेको छ। तर उहाँले भनिरहँदाखेरि राज्य पक्षले अब सुरक्षा दिएर हामी गर्छौँ भनिराख्नु भएको छ, तपाईँहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको छ। अब बन्छ कि बन्दैन भन्नेमा चाहिँ अन्तिम प्रश्न छ कि खास के भइरहेछ? तपाईँहरूले जनताहरूलाई झुक्क्याउनको लागि आन्दोलन गराउनु भएको कि बन्छ या बन्दैन, के छ?
तपाईँको प्रश्नमा नै उत्तर छ क्या। कुनै पनि तथाकथित विकास चाहिँ राज्यको सुरक्षामा भएको तपाईँले अहिले कहिले देख्नु भएको छ? कहीँ देखिएको छ नेपालमा? राज्यले रुँगेर प्रहरी प्रशासन लगाएर के शिलान्यास गर्नेदेखि लिएर बन्नेदेखि लिएर पछि सञ्चालनमा त्यस्तो कहीँ देख्नु भएको छ नेपालमा? अनि तपाईँलाई नै संसारमा देख्नु भएको छ? त्यसले गर्दा त्यो परिघटनाहरूलाई तपाईँहरूले अलिकति क्लोजली निहालेर हेर्नु भने त्यसले नै प्रश्न पार्छ त्यो मुकुलुङ के अरे त्यहाँ केबल कार बन्दैन। अब अमिरजीलाई मैले बाहिर हल्ला सुनेको कुरा हो, हाम्रो चन्द्र ढकालजीको बानी के छ अरे भने दुई चारजना मान्छेलाई लिएर चाहिँ उहाँ घर अपार्टमेन्टहरू किनिदिनुहुन्छ अरे। पहिला धितो बोर्डमा उहाँको ग्लोबल आइएमएको के सवाल हुँदा पनि त्यतिखेरको तत्कालीन धितो बोर्डको अध्यक्षलाई उहाँले अपार्टमेन्ट किनिदिनु भएको छ अरे काठमाडौँमा। अमिर महाजनलाई पनि घर किनिदिएको छ अरे। अब त्यो तपाईँहरू भेरिफाई गर्नुहोस् है, मैले त अरेको कुरामा गर्दैछु। अब उहाँलाई त त्यो घर त पचाउनु पर्छ होला नि त। अनि त्यसको लागि त गतिविधि अब चन्द्र ढकाललाई त देखाउनु पर्यो नि त होइन, म चाहिँ गर्दैछु, यता तान्छु उता तान्छु, प्रहरीलाई भन्छु भनेर उहाँको प्रयास। अब मेरो आफ्नो विश्लेषण त मुकुङलुङमा केबल कार बन्दैन। किन? मेरो कारण मैले त्यहाँ वृक्षारोपणमा गएको बेला मैले देखेँ त्यहाँका स्थानीय आन्दोलनकारीहरू बरु मरे मर्छौँ यो केबल कार बनाउनु, उहाँहरूको आस्थाको कुरो हो क्या। तपाईँ आस्थासँग खेलबाड कसैले गर्नु हुँदैन। चन्द्र ढकाल जस्तो पुँजीवादीले पनि यो यति चाहिँ बुझेको रहेन रहेछ है। त्यसले गर्दा उसको पैसा डुब्यो, कति डुब्यो थाहा छैन मलाई, तर त्यो ठाउँमा केबल कार बन्दै बन्दैन, बने पनि त्यो सञ्चालनै हुन सक्दैन। पहिलो कुरा त बन्दै बन्दैन, किनभने जब तपाईँ लोकल रेजिस्टेन्स नै त्यति दह्रो मर्न त्यहाँ, त्यसपछि म ढुक्क भएँ क्या, त्यहाँ केबल कार बन्नेवाला छैन। मैले जुन चाहिँ देखेँ नि त्यो साथीहरूको फेरि युवकहरू छन् त्यहाँ, अब सरोज कङ्ग्रेस सदस्य सचिव उहाँ 21 वर्षदेखि हुँदाखेरि लागेको अरे, अहिले 26 वर्ष पुग्नुभयो। अब हाम्रो के अरे श्रीलिङ्किम पनि अहिले 30-32 वर्ष पुग्नुभयो, उहाँ पनि 26-27 वर्ष। युवाहरू लागिरहेका छन्, खाइ नपाई लागिरहेको छन्, त्यो जाडोमा ठिङ्ग्रिएर रुँगिरहेका छन्। तपाईँ हामी गर्नु सक्छौँ त्यो, तर त्यहाँ त गर्ने मान्छेहरू छन् क्या, त्यसरी गरिरहेका छन्। त्यस्तो मान्छेले त्यहाँ केबल कार बनाउनु दिन्छ। त्यसले गर्दा चन्द्र ढकालजीलाई त मेरो मेसेज, तपाईँले कति पैसा डुबाउने, बढी पैसा डुबाउने भए अझै डुबाइराख्नुहोस्, तपाईँको त्यहाँ डुबाउनु बाहेक के हुँदैन, केबल कार बन्दैन। मसँग कसैले बाजी लाउनु आउँछ भने म बाजी लाउनु पनि तयार।
ओके डाक्टर साहब, आम जनताहरूको होइन ग्राउन्डमा गएर हामीले चाहिँ अब उहाँहरूको कुरा सुन्दाखेरि यो पहिचानको सम्बन्धमा हजारौँ जिज्ञासाहरू छ। जस्तो तपाईँहरूले 2080 फागुन 17 गते गरेको आन्दोलन निकै प्रभावकारी होइन, निकै शक्तिशाली थियो। एक खालले तपाईँहरूको आन्दोलनले होइन त्यो छेड्ने अवस्था थियो, तर तपाईँहरू नै नेतृत्वहरूले नै खुट्टा कमायो, त्यो कारणले त्यो दिनको आन्दोलन सफल भएन भन्ने आरोप छ तपाईँहरूमाथि। र जसको कारणले गर्दाखेरि लाजेहाङ जस्तो होइन होनहार एउटा युवा नेतृत्व गुमाउनु पर्यो, गजेन्द्र फागोर जस्ताले चाहिँ होइन अपाङ्ग घाइते हुनु पर्यो, लगायत अहिले सयौँ चाहिँ निर्दोष व्यक्तिहरू चाहिँ झुटो मुद्दामा चाहिँ कारावासमा बस्नु परेको छ, मुद्दा खेपिरहनु परेको छ। किन यस्तो गर्नुहुन्छ तपाईँहरूले?
यसमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँ अब तपाईँहरूलाई मात्र होइन, धेरैजसोमा आम जनमानसमा आन्दोलन भनेको आज सडकमा जाने भोलि सफल हुन्छ भन्ने होइन। त्यति सजिलो भए त हामी पनि आन्दोलनमा गरिरहनु पर्दैन थियो क्या। त्यसले गर्दा आन्दोलन निरन्तर हुन्छ, राज्यले रिप्रेस गर्छ। लाजेहाङ किन शहीद हुनुभयो होइन, उहाँ एउटा आस्थाको लागि लड्नुभएको थियो। राज्यलाई के अरे हाम्रो लाजेहाङलाई राज्यले शहीद बनायो। त्यसले गर्दाखेरि अब आन्दोलन भनेको इन्स्ट्यान्टली हुन्छ क्या, अहिलेको अहिले निर्णयहरू गर्नुपर्ने हुन्छ र ठुलो जनमानसमा एउटा ग्रुपले यहाँ के रियाक्ट गर्छ, अर्को ग्रुपले के रियाक्ट गर्छ, त्यो आन्दोलनको प्रवृत्ति नै त्यो हो। सबै कुरा हामी नियन्त्रण, नेतृत्वले नियन्त्रण गर्नु पनि सक्दैन। त्यसो भन्दैमा नेतृत्वले कहिले गल्ती गर्दैन भन्ने पनि होइन, यो स्वाभाविक प्रक्रिया हो। त्यसले गर्दा हामी चाहिँ हिजोको
तपाईँहरूले तर खुट्टा त कमाएकै हो नि त, तपाईँहरूको आन्दोलन त पूर्वग्राही थियो। प्रशासनले यहाँसम्म आइज अथवा तपाईँहरूको विभिन्न पार्टीमा आबद्ध भएका पहिचान विरोधी पार्टीहरूको चाहिँ नि होइन झोला बोकेर हिँड्ने नेताहरू पनि हामीले देख्यौँ, माथिबाट जो केन्द्रबाट निर्देशन हुन्छ त्यही अनुसार काम गरेको पनि हामीले देख्यौँ नि त। किन जनतालाई किन बेवकुफ बनाउनुहुन्छ नेतृत्वहरूले भन्ने प्रश्न।
अब तपाईँहरूले त्यसरी होइन होइन होइन, तपाईँहरूले जो चाहिँ नेतृत्वले अघि त्यसो गर्यो नि माथिको आदेश अनुसार त्यस्तो नेतृत्वको एक्सपोज गरिदिनु पर्यो क्या। जसरी अघि मैले केही साथीहरू तपाईँहरू बायस नबनिदिनुहोस्, कोही कोही त बायस हुनुहुन्छ होला नि त। मेरो अनुरोध खालि त्यति, तपाईँले पनि त्यति कोही त्यस्ता नेतृत्व छन् भने तपाईँहरूले एक्सपोज गर्नु पर्यो। तपाईँहरू त पत्रकारहरू हो नि त होइन, त्यो तपाईँहरूको जिम्मेवारी हो क्या। त्यसमा हामी चाहिँ तपाईँहरूलाई एकदम धन्यवाद पनि दिन चाहन्छौँ यस्तै प्रश्नहरूको लागि, त्यो अरूले पनि सुनिरहनु भएको होला। अघि त्यहाँ प्रश्न कहाँ हो त्यो?
र थप थप अझै बाँकी छ प्रश्न, अर्को प्रश्न यसैमा जोडेर यसमा जोडौँ, यसमा सकिएको छैन किनकि फेरि स्टोरी चेन्ज हुन्छ नि त होइन, स्टोरी नबदलौँ भनेर।
होइन, पालो पालो गरौँ न। ल हो, ल लास्ट, ल ल ल लास्ट प्रश्न। ल
जस्तो यो पहिचानको कुरा गरिरहँदाखेरि यहाँनिर अहिले नामको कुरामा तपाईँहरूको साझा नाम बनेन, किराँत लिम्बुवान भन्नुहुन्छ, अनि यहाँभित्र रहेको अरू खम्बुवान लगायत मेचेको चाहिँ धिमाल शेर्पा कता गयो त? पहिलाको जस्तो हिन्दू राज्य जस्तो लादेको थियो, फेरि यो एक नम्बर प्रदेशवासीहरूलाई के लिमन लाद्न खोजेको तपाईँहरूले?
तपाईँलाई म एउटा प्रश्न कुरा के गर्न चाहन्छु भने अहिलेसम्म सङ्घर्ष समितिले कुनै नाम तोकेको छैन। त्यसले गर्दा म पुनः तपाईँहरूलाई अनुरोध, तपाईँहरूले कहाँको हल्लाको भरमा त्यो प्लिज नआइदिनुहोस्। सङ्घर्ष समितिले अझैसम्म निर्णय गरेको छैन। त्यसले गर्दा त्यो नाम भोलि जे पनि हुनसक्छ होइन, 10वटा नाम पनि हामी जोड्न सक्छौँ। त्यो 10वटाभित्र अनेक उपायहरू छन्। म यहाँहरूलाई चाहिँ हाम्रो पहिचानवादी मोर्चाको अवधारणा पत्रहरू म पढ्न अनुरोध गर्छु, किनभने त्यहाँ यस्ता विवाद भएका विभिन्न क्लेम भएका कुरोमा त्यसलाई कसरी सुल्झाउने भन्ने कुरोहरू हामीले उपायहरू राखेका छौँ। त्यसले गर्दा पुनः मेरो अनुरोध, कसैले हल्ला गर्यो होला त्यो हल्ला गर्ने जिम्मेवारी हो, हामी होइनौँ। मलाई जहाँसम्म ज्ञान भएसम्म सङ्घर्ष समितिले अहिलेसम्म नाम फाइनलाइज गरेका छैन। त्यसले गर्दा ढुक्क
त्यो पहिचान विरोधीहरूले पनि एक हदसम्म के स्वीकारेका छन् भने कमसेकम हामी किराँतलाई समर्थन गरौँ, त्यति बेला पनि कोशी किराँत दिएको भन्ने भनाइ छ सत्ता पक्षले, सरकार पक्षले। होइन, अब किराँत साझा नाम जुटाउनु चाहिँ तपाईँहरूले नसकेको हो कि तपाईँहरूभित्रै अन्तर्द्वन्द्व भएको हो कि, यसको बारेमा प्रश्न गराइदिनुहोस् न।
होइन। यसमा के देखियो भने तपाईँको चाहना चाहिँ यो नाम चाहिँ किराँत रहोस् भन्ने देखियो है, होइन?
होइन, आम मेरो होइन, आम तपाईँ अहिले चाहिँ होइन आम तपाईँले जोसुकै खस आर्य होइन ब्राह्मण समुदायलाई सोध्नुहुन्छ भने किराँतसम्म स्वीकारिन्छ भने त आम ग्राउन्डमा चलिरहेछ नि, त्यो त जनताको प्रश्न लिएको नि, फेरि यस्तो आरोप नलाउनुहोस् न, हामीले त जनताको कुरा लिइरहेको छौँ, मेरो चाहना होइन नि त, त्यो त जनताको चाहना हो, जनताले ग्राउन्डमा, हामी त ग्राउन्डमा गएको छौँ नि त।
त्यो त तपाईँको चाहिँ देखियो होइन? होइन, त्यो होइन, अहिले प्रश्न होइन, तपाईँले त्यो प्रश्न राख्नुभयो नि त।
तपाईँहरूको यो चाहिँ फेरि अलिकति तपाईँले करेक्सन गर्नुपर्छ है। पत्रकारले प्रश्न गर्नु बित्तिकै तपाईँले चाहिँ पत्रकारको चाहना भन्ने हो त, हामी त जनताको प्रश्न लिइरहेछौँ नि, ग्राउन्डमा के भइरहेछ हामी त सुनिरहेछौँ नि त।
मैले होइन, ए यता सुन्नुहोस् न, यता सुन्नुहोस् न मित्रजी, तपाईँले पहिचान विरोधीले त कोशी नै भनेका छन् होइन त? कि त पहिचान विरोधीहरूले कोशी भने स्वीकार्नुहोस् भनेर प्रश्न गर्नु पर्यो होइन, उनीहरूकै कुरा टिपेर ल्याउने भने। त्यसलाई धन्यवाद। ल
ल भन्नुहोस् न तपाईँले।
पहिचान नै मात्रै अल्मलिरहेको।
नेपालमा सङ्घीय प्रजातन्त्रको घोषणा भयो अनि जनजातिहरू अगाडिदेखि एउटा उत्पीडनमा परेको अवस्था पनि थियो हैन। तर तपाईहरुले राष्ट्रियता, आफ्नो राष्ट्रियता चाहिँ खोज्न पर्ने हो मैले देख्दा चाहिँ हैन। तर एउटा पहिचानमा अल्मलिराख्नु भएको छ र जनमुक्ति पार्टी पुरानो पार्टी भनेर पनि सुनिन आउँछ, सुन्नमा आएको हो। तपाईहरु यहाँ किन पहिचानमा चाहिँ अल्मलिनु भयो कि यो तपाईहरुको आधार यो हो कि कार्यनीति यो हो कि रणनीति तपाईहरुको चाहिँ के हुन्छ त, के छ त?
ल अब तपाईँलाई पनि म अन्यथा नलिदिनु होला है, फेरि यो कार्यपत्र दोहोऱ्याएर पढ्नुको लागि अनुरोध गर्छु होइन। यो पहिलो कुरो, हामीले यहाँ भ्रष्टाचारको कुरा गरेका छौँ, समृद्धिको कुरा गरेका छौँ, मिटर ब्याजको कुरा गरेका छौँ, सहकारी काण्डको कुरा गरेका छौँ। सुन्नुहोस् न, म आउँदैछु। त्यसले गर्दा म भन्दैछु, मैले जवाब पनि दिनु पाउँछु होला नि। त्यसले गर्दाखेरि एउटा कुरो हामीले यहाँ देशले जे भ्रष्टाचार आदि इत्यादि, सहकारी काण्ड, मिटर ब्याजी आदि इत्यादि, वर्गीयदेखि लिएर महिलाहरूको आन्दोलनदेखि लिएर होइन, दलित मधेसीहरूको आन्दोलनहरू सबैको कुरा गरेका छौँ। त्यसबाहेक हामी चाहिँ किन चाहिँ यो एकल जातीय राज्यको विरोध गर्छौँ भने 7 सालको क्रान्ति भयो, परिवर्तन भयो, एकल जातीय राज्य निरन्तर भयो। पञ्चायत ढल्यो, त्यसपछि पनि एकल जातीय राज्य निरन्तर भयो। राजतन्त्र फालियो, त्यसपछि पनि एकल जातीय राज्य निरन्तर भयो। त्यो सबै आन्दोलनहरूमा 7 सालको क्रान्ति, पञ्चायत विरुद्धको आन्दोलन, जनयुद्धमा आदिवासी जनजाति, मधेसी, दलित, अल्पसङ्ख्यक धर्मावलम्बी सबैहरूको सहभागिता थियो। तर प्रत्येकपल्ट ठुलो परिवर्तन हुने, तर फेरि एउटै जातिको अहिले त प्राइम मिनिस्टर मात्र होइन, सभामुख मात्र होइन, माथिल्लो हाउसको सभामुख मात्र होइन, पुलिसको चिफ पनि, आर्मीको चिफ पनि आदि इत्यादि। अब यहाँहरूलाई मेरो अनुरोध चाहिँ त्यो वास्तविकता तथ्यहरू हुन्, त्यो तथ्यहरूलाई एकपल्ट खुला हृदयले हेरिदिनुहोस्। तपाईँहरूलाई ठिक लाग्छ भने त्यो तपाईँको आफ्नो विचार हो, त्यो ठिक छ। ती सक्षम मान्छेहरू पुगे भनेर एक किसिमले भन्छन्, म त ती असक्षम मान्छेहरू भन्छन्। किनभने नेपाल जस्तो बहुसांस्कृतिक देशमा एउटा लोकसेवा पास गरेर गरेको के अरे अधिकृत मैथली प्रदेशमा पुग्छ भने त्यहाँ उसले मैथली जानेको छैन भने ऊ असक्षम के अरे राष्ट्रसेवक हो। त्यसले गर्दा समाज राज्य यस्तो छ, जस्तो समाज हुनुपर्ने हो राज्य त्यस्तै हुनुपर्छ। हामी बहुजातीय बहुसांस्कृतिक समाज छ त हामी स्वीकार्छौँ नि त। अनि राज्य चाहिँ किन 50औँ 60औँ वर्षसम्म त्यो भएन? त्यसले गर्दाखेरि हाम्रो प्रमुख एजेन्डा भनेको नेपाली समाज जस्तो छ राज्यलाई त्यस्तै बनाउनु पर्छ। त्यसको लागि एकल जातीय राज्यलाई विस्थापित गरेर हामी बहुसांस्कृतिक बहुजातीय राज्य बनाउने हाम्रो लक्ष्य हो। हाम्रो राष्ट्रियता नै त्यही हो। यो सबैको देश हो, हामी सबै छौँ, यो देश पनि सबैको हुनु पर्यो, एउटा जातिको मात्र हुनु भएन। र त्यसमा तपाईँहरूको पनि हामी सहयोगको अपेक्षा गर्दछौँ।
तर
केही छ अरू साथीहरूको?
नेपाल एउटा पञ्चायतको कालले गर्दाखेरि, राणा शासनले गर्दाखेरि सबै जनजातिहरूको आफ्नो पहिचान हुने भयो, त्यसमा त तपाईँ हामी दोषी छैनौँ नि, त्यो समय र परिस्थितिको हो।
अध्यक्ष।
तर यहाँहरूले चाहिँ जुन यो आन्दोलन यो नराम्रो छैन भनेर होइन, आफ्नो मैले अघि नै राखेँ, आफ्नो राष्ट्रियता त खोज्नुपर्छ। जस्तो नेपाल त सङ्घीय प्रणालीमा गइसक्यो, समाजवादतिर पनि गइसकेको छ। त्यसो हुँदाखेरि पहिचानको अधिकार सुनिश्चित छ। तर त्यो यहाँको जस्तो राईको, लिम्बूको सबैको आफ्नो आफ्नो पहिचान त त्यो समयको शासनकालले चाहिँ नियन्त्रण लियो नि त। तर हामीले अब चाहिँ जस्तो अघि भन्नुभयो चाहिँ के अरे थारूको कुरा उठाउनु भयो होइन, तर हाम्रो संस्कार जुन थारूको संस्कार, राईको संस्कार संस्कृतिलाई त त्यतिखेरको शासनले चाहिँ हडपिदियो, तपाईँ हामीहरूले नै त्यसलाई संरक्षण गर्न सकेनौँ। तर अहिले चाहिँ आन्दोलन तपाईँहरू मैले देख्दा चाहिँ यो सुझाव छ जस्तो राई राईबाटै आफ्नो संस्कार संस्कृतिलाई चाहिँ संरक्षण गर्नु पर्यो, त्यसलाई प्रचार प्रसार गर्नु पर्यो होइन। लिम्बूको लिम्बू आदर जाँदाखेरि चाहिँ भोलि यो राष्ट्रियताको जुन कुरा छ नि, पहिचानको जातीय राष्ट्रियताको कुरा छ नि, त्यो मजबुत हुन्छ होला जस्तो लाग्छ क्या। अनि त्यसो गर्दाखेरि अब अहिले यहाँहरू चाहिँ पहिचानमा चाहिँ अल्झिनु प्रश्न किन राख्नु, रणनीति तपाईँको रणनीति चाहिँ के हो त?
राष्ट्रियता हो, भोलि गएर आफ्नो निर्णयको अधिकार होला होइन, सङ्घीयतामा गइसकेपछि। अनि त्यसलाई तपाईँहरू त्यता चाहिँ हुनुहुन्न। अनि अहिले त घोषणा त भइसक्यो, नेपाल सङ्घीयता त कायम त भइसक्यो, नाम त भएको छैन। नाम त ठुलो कुरो होइन जस्तो लाग्छ मलाई चाहिँ। भोलि तपाईँहरूले चुनाव उठेर चाहिँ संसद बढी बनाउनु भयो भने तपाईँहरूको त नाम त हाइसधै हाल्यो नि। त्यहाँ केन्द्रित हुनुहुन्छ भने यसको रणनीति चाहिँ के हो त? तपाईँहरूले आफ्नो जातीय समूहहरूलाई नै के अरे चाहिँ स्पष्ट पार्न सक्नुभएको छैन जस्तो लाग्छ।
त्यसमा नि तपाईँको पहिलो चाहिँ तपाईँले अहिले राईले गर्नुपर्छ लिम्बू, त्यो चाहिँ प्रशस्त भइरहेको छ है। अहिले राईको साकेला हामीले 30 वर्ष अगाडि तपाईँले देख्नुभएको थियो, देख्यौँ, त्यो कसले त किराँती आयोगले ल्याएको हो नि त, उसले त प्रचलनमा ल्यायो नि त। लिम्बूहरूको पनि त्यस्तो, अन्य मगर शेर्पाहरूको नेपालमा त सांस्कृतिक जनजागरण र सांस्कृतिक एउटा आन्दोलन त व्यापक रूपले भएको छ होइन। त्यसमा तपाईँको त्यसको धन्यवाद होइन। अर्को एउटा त म तपाईँको प्रश्नले गर्दा मैले क्ल्यारिफाई गर्नुभयो, नेपालमा आएको सङ्घीयता नक्कली सङ्घीयता हो है। एउटा कुरा प्रष्ट हामी हुनु जरुरत छ। यो किन नक्कली भने सङ्घीयतामा प्रदेशलाई विशिष्ट कुराहरूमा केन्द्र वा सङ्घले पनि इन्टरफेयर गर्न नपाउने अधिकारहरू हुन्छ। अहिलेको सङ्घमा प्रदेशहरूमा के छ, नाथे एउटा मन्त्रीमण्डलको सचिव पनि माथिदेखि आउँछ, नाथे एउटा यहाँ धरानको के डिएसपी के इन्सपेक्टरको सरुवा पनि माथिदेखि आउँछ। अनि त्यो त नक्कली सङ्घीयता हो क्या। त्यहाँ नाम मात्रको, यो मेरो दाँत देखाउने दाँत र चपाउने दाँत जस्तो क्या। अब देखाउने दाँत त छ नि, कामै गर्दैन, चपाउने दाँत चाहियो। त्यसले गर्दा अहिले एक थरीका मान्छेले सङ्घीयताले काम गरेन, किन काम गरेन, अधिकार नदिएपछि काम गर्छ, एउटा पक्ष। एकदम त्यो इम्पोर्टेन्ट कुरो है। नेपालको सङ्घीयता यो ठगी खानेहरूले ठग्नु र झुक्याउनुको लागि ल्याएको नक्कली सङ्घीयता हो। यो सङ्घीयता होइन, वास्तविक सङ्घीयता। अनि अर्को पक्ष, यो नेपालको सङ्घीयता म चाहिँ एकल जातीय सङ्घीयता भन्छु। तपाईँ 2 नम्बर मधेस प्रदेश बाहेक अरू 6वटा प्रदेशमा हेर्नुभयो भने एउटा जाति जसले चाहिँ आफूलाई चाहिँ एउटा जाति, हामी एउटा भाषा बोल्ने, हामी हिन्दू धर्मको पहाडको उच्च जातिहरू भनेर भन्छन्, उनीहरूको कि त ठुलो कि त बहुमत कि त ठुलो बाहुल्य छ। जस्तो 1 नम्बर प्रदेशमा खस आर्यको यहाँ 28% जनसङ्ख्या छ, राईको 12% मात्र छ, लिम्बूहरूको 10% मात्र छ। भनेपछि दोस्रो ठुलो राईभन्दा 1 नम्बर प्रदेशमा खस आर्यको डबलभन्दा बढी छ। भनेपछि भोलि यहाँ जोसुकै चिफ मिनिस्टर बन्नुहोस्, नीति नियमहरू कसले पास गर्छ? राईले पास गर्नु सक्छ, लिम्बूले पास गर्नु सक्छ, मगरले पास गर्नु सक्छ, दलितले पास गर्नु सक्छ। त्यसले गर्दा यो 1 नम्बरमा मात्र होइन, 2 नम्बर बाहेक सबै 3, 4, 5, 6, 7 प्रदेशमा छ। त्यहाँ चाहिँ यो जनसङ्ख्याको यस्तो वितरण बनाइयो कि एउटा जाति चाहिँ त्यहाँ कि त ठुलो बाहुल्य बन्ने, नभए पश्चिमतिर त बहुमतै बन्ने। भनेपछि 6वटा प्रदेशमा पनि नीतिहरू प्रायः जसो त्यो एउटा जातिले भनेको आउँछ र त्यो 6वटा प्रदेशबाट त्यो जातिले केन्द्रमा पनि आफ्नै बहुमत र बाहुल्य धेरै ठुलो पठाउँछ। भनेपछि केन्द्र पनि एउटै जातिले कन्ट्रोल गर्छ अनि 6वटा प्रदेश पनि एउटै जातिले कन्ट्रोल गर्ने भएको हुनाले चाहिँ त्यसलाई चाहिँ हामीले एकल जातीय सङ्घीयता भन्छौँ। किन वास्तविक त्यो नाममा मेरो चाहिँ के अरे म महेन्द्र ब्रह्मचारी भन्ने, म त ब्रह्मचारी त भन्दिनँ नि त, होइन? त्यसले गर्दा नाममा तपाईँले भनेको जस्तै नाममा पनि साह्रै धेरै अलमल गर्नु, नामले सिम्बोलिक महत्त्व बोक्छ, त्यसको आफ्नै महत्त्व छ, तर व्यवहारमा के हो त्यो पनि हामीले हेर्नुपर्छ, होइन? त्यसले गर्दा हेर्ने हो भने नेपालमा वास्तविक रूपले सङ्घीयता आएको छैन। नेपालमा आएको नक्कली एकल जातीय सङ्घीयता हो। त्यसमा पनि तपाईँहरू प्रश्न भएर प्रचार प्रसार गरिदिनुहोस्, किन तपाईँहरूको धेरै रिच पुग्छ, होइन? यो रिच पुगेपछि चाहिँ त्यो अनि साँच्चै क्या हामीलाई अल्मलाइरहेका छन् क्या, सङ्घीयता भनिदिएको छ, नाम सङ्घीयता तोकेको छ, तिम्रो नाम चाहिँ धनबहादुर भने तिमी धनी पनि भयो बहादुर पनि भयो भने जस्तो हो क्या। तर धनबहादुर राख्ने त धनी त भइँदैन। त्यसले गर्दा यसमा जनजागरण ल्याउनुको लागि यहाँहरूको पनि महत्त्व रोल हुन्छ, त्यसमा सहयोग पुर्याउनु म हार्दिक अपिल गर्दछु। धन्यवाद।